नमस्ते, तपाईलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी एन्टोनियम्स पढ्न जाँदैछौँ है। एन्टोनियम्स भनेको के हो भन्दाखेरि कुनै शब्दको के हो त भन्दाखेरि असमान अर्थ हुने शब्दलाई नै के भनिन्छ भन्दाखेरि एन्टोनियम भनिन्छ हो। एन्टोनियम भनेको के हो? विपरीतार्थिक शब्द है। ल, जसको चाहिँ विपरीत मिनिङ हुन्छ। अब हाम्रो यहाँनिर के छ, मैले फर्स्ट एक्जाम्पलको लागि यहाँनिर के लेखेँ, एबिलिटी लेखेँ हो। अब यो एबिलिटी भनेको के हो भन्दाखेरि के हो? समर्थता। अब यसको चाहिँ उल्टो के हो? डिसेबिलिटी हो। यसको चाहिँ यो चाहिँ के हो प्रोनाउन्सिएसन डिसेबिलिटी हो। यसको चाहिँ मिनिङ के हो? असमर्थता हो। ठ्याक्कै अपोजिट भयो है। ल, अब चाहिँ म सर तपाईँहरूलाई चाहिँ लेखिदिन्छु अनि मिनिङ पनि भनिदिने प्रयास गर्छु है त। ल, एबलको के हो? अनेबल, अनएबल। यस्तै गरी एभभको बिलो, त्यसपछि एब्सेन्टको प्रेजेन्ट, त्यसपछि एक्सेप्टको रिजेक्ट है। त्यस्तै गरी एक्युजको के हो? अब्सर्भ, त्यसपछि एक्नोलेजको डिनाई, एक्नोलेजको डिनाई, त्यसपछि एक्टिभको इनएक्टिभ, एक्टिभको उल्टो इनएक्टिभ। ल, त्यसपछि एडिसनको सब्सट्र्याक्सन, एडिसनको सब्सट्र्याक्सन। ल, यति गरौँ। अब यसको तपाईँलाई म मिनिङ भनिदिन्छु है त। ल, एबल भनेको के हो? समर्थ। त्यसपछि डिसेबल भनेको के हो? असमर्थ है, केही गर्न नसक्ने, केही कुरामा असमर्थ। अब एबभ भनेको के हो? माथि, सिम्पली। बिलो भनेको के हो? तल, मुनि हैन, मुनि। त्यसपछि एब्सेन्ट भनेको के हो? अनुपस्थिति, अनुपस्थिति। त्यसपछि के हो? प्रेजेन्ट भनेको के हो? उपस्थिति, उपस्थित हुनु है, उपस्थित हुनु, उपस्थित हुनु। अब यसपछि के छ? एक्सेप्ट भनेको के हो? स्वीकार गर्नु, स्वीकार गर्नु, स्वीकार गर्नु। यसपछि रिजेक्ट भनेको के हो? इन्कार गर्नु, अस्वीकार गर्नु है त, इन्कार गर्नु। ल, त्यसपछि एक्युज भनेको के हो? दोष लगाउनु, दोष लगाउनु, लगाउनु। त्यसपछि यसै गरी एब्सल्भ भनेको के हो? दोषमुक्त गर्नु। अब यसपछि के छ? एक्नोलेज भनेको के हो? स्वीकार्नु। त्यसपछि डिनाई भनेको के हो? अस्वीकार गर्नु है, अस्वीकार गर्नु। ल, यसपछि एक्टिभ भनेको के हो? सक्रिय, सक्रिय। अब इनएक्टिभ भनेको के हो? निष्क्रिय, निष्क्रिय। त्यसपछि एडिसन भनेको के हो? जोड अथवा थप है, मैले जोड लेखेँ। त्यसपछि सब्सट्र्याक्सन भनेको के हो? घटाउ अथवा कमी। ल, घटाउ। ल, यस्तै गरी अरू अरू कुरा हेरौँ। ल, एडिसन पछि एडभान्सको डिमोट, त्यसपछि एडभान्टेजको डिसएडभान्टेज,
कम होस् होइन, त्यस्तो हामीले
डिसएडभान्टेज। त्यसपछि एफर्मेटिभको नेगेटिभ,
त्यसमा चाहिँ म के यहाँनिर दुईवटा छ, रेड स्क्यान हो, अर्को भनेको
यसपछि एग्रीको डिसएग्री,
को भन्छ कहिलेकाहीँ होइन, यस्तै यो डिभाइस रमाइलो हेर्न पाइन्छ कहिलेकाहीँ।
यस्तै गरी एलाइभको डेड, अलको नन,
डिस भनेको के हो त यहाँनिर डिस भनेको चाहिँ सेकेन्डरी स्टोरेज डिभाइसहरू, के अरे सेकेन्डरी स्टोरेज भनिन्छ क्या।
अलाउको प्रोहिबिट, त्यसपछि अलमोस्टको
के हुन्छ प्रस्ताव बनाइदिए है,
अब्सोल्युट, त्यसपछि अलवेजको नेभर।
प्रस्ताव कुनै एउटा
ल, यसको अब नेपाली मिनिङ हेरौँ, ठ्याक्कै मिल्छ कि मिल्दैन, त्यसपछि अगाडि बढौँ है। ल, मैले सुरु गरेँ।
एनालग
ल, एडभान्स भनेको के हो? उन्नति गर्नु, अगाडि बढ्नु होइन, हो, लेखेँ मैले उन्नति गर्नु है। त्यसपछि डिमोट भनेको के हो? अवनति हुनु होइन, उन्नति नगर्नु, अवनति हुनु होइन, झन् झन् कमी कमी हुँदै जानु। त्यस्तै गरी एडभान्टेज भनेको के हो? फाइदा, लाभ, फाइदा अथवा लाभ होइन। त्यस्तै गरी डिसएडभान्टेज भनेको के हो? बेफाइदा अथवा हानि, बेफाइदा अथवा हानि। त्यसपछि अब हेर्नुहोस्, एफर्मेटिभ भनेको के हो? सकारात्मकता, सकारात्मकता होइन, पोजिटिभनेस। मान्छे चाहिँ अब राम्रो सही सही सोच्ने, राम्रो काम गर्ने हो त्यस्तो। अब के छ एफर्मेटिभको के छ? नेगेटिभ। नेगेटिभ भनेको नकारात्मकता,
राफ गर्छ कि। अब मैले कम्पनीको नाम राखेँ, स्पिडको कुरा राखेँ, स्पिड अनुसार गर्छ।
नकारात्मक। ल त्यसपछि एग्री भनेको के हो? मन्जुर हुनु, हुन्छ भन्नु होइन, मान्नु कुरा।
जिबी अनुसार,
ल मैले यहाँ लेखेँ के हो त?
लियो भने नि तिम्रो त यहाँदेखि वर्षै लाग्छ होला है।
मन्जुर गर्नु। त्यसपछि डिसएग्री भनेको के हो? नामन्जुर गर्नु, नामन्जुर गर्नु है, नामन्जुर गर्नु।
मेन चाहिँ के हो
ल यस्तै गरी एलाइभ भनेको के हो? जीवित, जिउँदो है, जीवित। त्यसपछि डेड भनेको के हो? मृत है, मरेको। त्यसपछि अल र ननको त भन्नै पर्दैन होइन। अल भनेको के हो? सबै। नन भनेको कुनै होइन, केही होइन, होइन, कुनै होइन। ल यसपछि हेरौँ, अलो भनेको के हो? अलाउ भनेको अनुमति दिनु,
इमुलेटरहरू हुन सक्छन् होइन,
अनुमति दिनु। त्यसपछि प्रोहिबिट भनेको के हो? निषेध गर्नु,
डाटा स्टोर गरेर बसेको छ।
निषेध गर्नु। ल यस्तै गरी अलमोस्ट भनेको के हो त? प्राय,
यसले यो
प्राय। त्यसपछि के छ? अब्सोल्युट भनेको के हो? एकदम।
कि होइन, यो डाटा 1, डाटा 2, डाटा 3,
त्यसपछि अलवेज भनेको के हो? प्राय। ए होइन, अलवेज भनेको सदैव, मैले माथि नै यही नै प्राय हेरेँ। ल ठिकै छ। अलवेज भनेको के हो? सदैव। त्यसपछि नेभर भनेको के हो? कहिल्यै होइन, होइन, कदापि। ल यस्तो छ है। ल हामी यति गऱ्यौँ, अरू अरू पनि गरौँ है। ल मैले लेखेँ। अब एमेच्योर, एमेच्योर, त्यसपछि प्रोफेसनल, एमेच्योरको प्रोफेसनल हुन्छ है। त्यसपछि अर्को एनालाइसिस, एनालाइसिस, त्यसपछि सिन्थेसिस,
के हो त? सफ्टवेयर हो।
त्यसपछि एन्सियन्ट,
सिस्टम सफ्टवेयर एबिलिटी सफ्टवेयर हो त्यो भन्न
मोडर्न,
अब के अरे ओएससँगै आएको छ भने त छुट्टै कुरो होइन, कहिलेकाहीँ हामीले एक्सटर्नलहरू पनि पाइन्छ।
एपियर, त्यसपछि disappear,
दोस्रो एउटा सफ्टवेयर हामीले के बुझौँ है, अब त्यसले के गर्छ भनेदेखि यसले हामीलाई
argue, agree, arise, descend. अब चार पाँचवटा गरौँ है त यसमै। एराइभ, डिपार्ट, यस्तै गरी arrive,
बोकी बोलाउनै लाग्यो कि दसचोटि भन्नु के अरे सफ्टवेयर भयो होइन, यसले के काम गर्छ, यो डिस्क भयो नि, जस्तो यहाँनिर डाटाहरू स्टोर भएको यसले के गर्छ त, पहिला यो ब्लकलाई के गर्छ त स्क्यान गर्छ, अनि यहाँनिर यसले हेर्छ के यो छ नि हेर्छ, अब यो हेर्छ यसमा फल्ट छ कि छैन, फल्ट कस्तो टाइपको हुनसक्छ त,
disperse, ascend, descend, attention, inattention,
दुईवटा भनेपछि तिमीलाई थाहा होला, एउटा के हुनसक्छ त
यस्तै गरी एट्र्याक्ट,
हेत्तेरिका,
रिपेल अथवा रिपल्स,
यो बाहेक अर्को छ त? छैन नि।
यस्तै गरी एभाइलेबल,
छँदै छैन नि। अब तिमीले अब भनिहाल्यो अब की भनेर नभन्नु, त्यो कीहरू हुन्छ नि, यो सानो सानो
स्केर्स। ल यति गरौँ फर्स्टमा, अनि अरू कुरा हेरौँ है त।
सफ्टवेयर जस्तो हाम्रो माथिबाट हेऱ्यो भने
ल फर्स्टमा एमेच्योर भनेको के हो त?
हाम्रो मेन के हो त, एउटा
यहाँनिर मैले एउटा ई बढी लेखेको छु है, my bad,
hardware हो, एउटा सफ्टवेयर हो।
AMATEUR, amateur भनेको के हो?
मैले भनेको थिएँ यसले स्क्यान गर्छ कि यहाँनिर स्टेटस हेर्छ कि
के हो भन्दाखेरि भर्खरै सुरु गरेको होइन, सोकिन होइन, ऊ चाहिँ के हो, प्रो भएको छैन, ऊ चाहिँ त्यसमा पोख्त भएको छैन। र प्रोफेसनल भनेको के हो? पोख्त भइसकेको होइन, जुन चाहिँ व्यावसायिक हो, ऊ चाहिँ एकदम आफ्नो काममा एक्सपर्ट छ। त्यसपछि एनालाइसिस भनेको के हो भन्दाखेरि विश्लेषण,
सबै त्यो इलेक्ट्रिसिटीको
विश्लेषण। त्यसपछि सिन्थेसिस भनेको के हो? संश्लेषण,
भने यसले के बुझ्छ त,
संश्लेषण। अब यस्तै यस्तै गरी हेर्दाखेरि एन्सियन्ट भनेको के हो? प्राचीन, पुरानो होइन, प्राचीन।
सफ्टवेयरमा यसले के के हेर्छ,
अब एन्सियन्टको के? मोडर्न होइन, अहिले आधुनिक। अब पहिला थियो होइन एन्सियन्ट, अहिले के छ? आधुनिक, मोडर्न।
अब यसको इक्जाम्पल हेर्दाखेरि छ, अब हाम्रो पाटन दरबार स्क्वायर अनि भक्तपुर दरबार स्क्वायर, यो के हो? एन्सियन्ट बिल्डिङ हो होइन, प्राचीन चिज हो। ल त्यो अनि त्यस्तै गरी मोडर्न होइन, अहिलेको अब ठुलो ठुलो मलहरू चाहिँ के हो? मोडर्न बिल्डिङहरू हो, मोडर्न आर्किटेक्चर हो है, यो चाहिँ आधुनिक भयो। ल अब त्यस्तै गरी एपियर भनेको के हो? प्रकट हुनु, देखिनु, प्रकट हुनु लेखौँ,
कामहरूले गर्दाखेरि मेलिसियस।
प्रकट हुनु।
अर्को भनेको
त्यसपछि डिसएपियर भनेको के हो? अदृश्य हुनु, अदृश्य हुनु,
म सफ्टवेयरको लेखिदिन्छु। जस्तै यो हरेक सिस्टममा
अदृश्य हुनु। त्यसपछि आर्ग्यु भनेको के हो? विवाद गर्नु, विवाद गर्नु।
के काम गर्ने, हार्डवेयर र सफ्टवेयर छ नि यो दुइटा गर्छ नि, हरेक
त्यसपछि एग्री भनेको के हो? सहमत हुनु। ल सहमत हुनु।
सेम कुराहरू चेक गर्छ क्या, हार्डवेयर फल्ट छ कि सफ्टवेयर फल्ट छ।
यसपछि एराइज भनेको के हो? उदाउनु,
ब्याड सेक्युर छ भनेर पत्ता लगाउँछ।
उदाउनु अथवा उठ्नु है। अब त्यसपछि डिसेन्ड भनेको के हो?
र हरेक सिस्टममा
झर्नु अथवा ओर्लनु है।
जुन कुरा ड्यामेज
बुझ्दै हुनुहुन्छ? ठ्याक्कै उल्टो है, उल्टो, ठ्याक्कै उल्टो छ कि के यो? अब यिनीहरू के हो? यसको यो विपरीतार्थक शब्द हो, यसको यो के हो? एन्टोनिम्स हो। ल अब के छ? एराइभल। अब एराइभल भनेको के हो? आउनु, आगमन है। त्यसपछि डिपार्ट भनेको के हो? बिदाई, जानु, बिदाई। ल त्यसपछि एराइभ भनेको के हो त भन्दाखेरि आइपुग्नु,
यो करप्ट हुनुको के छ त, दुईटा कारणहरू
आइपुग्नु। त्यसपछि के छ?
के
डिस्पर्स भनेको के हो? छरिनु, छरिनु अथवा यत्र तत्र लाग्नु होइन, जताततै जानु, यत्र तत्र लाग्नु भयो। त्यसपछि के छ अर्को? एसेन्ट, के अरे एसेन्ट भनेको के हो? चढ्नु अथवा उक्लनु है, चढ्नु अथवा उक्लनु। त्यसपछि डिसेन्ट भनेको के हो? झर्नु है, झर्नु।
यिनीहरू
त्यसपछि एटेन्सन भनेको के हो?
यिनीहरूले के गरिरहेको छ त, त्यो फाइललाई
ध्यान, ध्यान दिनु।
ड्यामेज गरिरहेको
अनि के अरे इनएटेन्सन भनेको के हो?
पनि गर्न सक्छ, रिनेम पनि गर्न सक्छ।
अधीरता है। अब के अरे एटेन्सन भनेको के हो? धीरता, धीर भएको है, धैर्यता भएको, र इनएटेन्सन भनेको अधीरता। अब यस्तै गरी एट्र्याक्ट भनेको के हो? आकर्षण गर्नु अथवा तान्नु है त। ल मैले लेखेँ आकर्षण गर्नु, आकर्षण गर्नु।
ड्राइभमा चेन्ज गरिदिन्छ क्या। अरू के कारणले हुन्छ
त्यस्तै गरी रिपेल, रिपल्स भनेको के हो?
सेयरेबल भयो भने चाहिँ करप्ट हुन्छ क्या। सेयरेबल
विकर्षक, सरी विकर्षण गर्नु है अथवा फाल्नु। ल त्यसपछि एभाइलेबल भनेको के हो?
सेयरेबल भनेको के हुन्छ, जस्तै तिमीले कुनै एउटा
प्राप्य अथवा उपलब्ध हैन, सजिलै उपलब्ध हैन, छ भनेको हैन, केही कुरा छ। त्यसपछि के छ? स्केर्स भनेको के हो?
के गर्यो त, के जस्तै
अपर्याप्त, अपर्याप्त हो अथवा अनुपलब्ध, अनुपलब्ध।
एसएस होइन,
ल
के गर त,
अब हामी सर र रिभिजन गरौँ है त। के को के रहेछ हाम्रो पार्ट वानमा चाहिँ हामीले के हेऱ्यौँ भन्दाखेरि एबाट आउने शब्दहरूको चाहिँ के के हुन्छ त भनेर हेऱ्यौँ है त। अब सबैको त अब भ्याइँदैन, सबैको सकिँदैन होइन। हो यो चाहिँ हामीले सर र एउटा बेसिक ओभरभ्यू हेऱ्यौँ है। अब हामी के गर्छौँ भन्दाखेरि यो चाहिँ सर रिक्याप गर्छौँ, म चाहिँ हाइलाइट गर्दै जान्छु, तपाईँहरू चाहिँ अनि ठ्याक्क पढ्दै जानुहोस्, हेर्दै जानुहोस् है, अनि आउँछ। ल मैले यहाँनिर अब हाइलाइट गरेँ, म ठ्याक्क भन्छु, तपाईँहरू म चाहिँ त्यो वर्ड भन्छु, तपाईँ चाहिँ त्यसको चाहिँ के भन्नुहोस्, एन्टोनियम भन्नुहोस् है त। ल मैले सुरु गरेँ, रेडी, 1 2 3। एबिलिटी,
एड गरेँ होइन, टेनबाट एकैचोटि गरिरहेको छौ तिमीले
त्यसपछि able, above,
यसलाई। अब यहाँनिर तिमीले के गर्यो त, यसलाई तिमीले माने यसमा तिमीले के गर्यो त, यसमा तिमीले माने टेक्स्टहरू एड गर्यो क्या, टेक्स्टहरू एड गर्यो, के हुन्छ त, डेटै अफिसबाट एउटै डकुमेन्टलाई खोलिरहेको छ, कुन सेभ गर्ने कुन कुरा डिलिट गर्ने थाहै छैन क्या।
absent, accept, accuse, acknowledge, active, addition, advance,
अब यो करप्ट भयो भित्र क्या, corrupt भइरहेको हुन्छ कि सेयरेबल हुँदाखेरि।
advantage, affirmative,
तिमीले खोल्यो, अब आफ्नो आफ्नो अनुसारले चेन्ज गर्यो क्या, बुझ्यो होइन?
agree. ल गर्नुभयो।
गर्छौ नि, सेभ गर्ने कुन कुरा राख्ने त्यो त फाइल एउटा, बुझ्यो?
ल यस्तै गरी alive,
हो यसरी भइरहेको हुन्छ सेयरेबल भएर।
all, allow, almost, Always, amateur, analysis, ancient,
चाहिँ मैले याद अर्को सब्ट्र्याक्ट के अरे क्लोज होइन। यो हामीले क्लोज गर्दाखेरि corrupt हुन्छ होइन।
appear, argue, arise, arrival,
के छ भने डेस्कटपमा होइन,
arrive, ascend, attention, attract, available.
त्यहाँनिर मैले एउटा डकुमेन्ट बनाइरहेको
ल तपाईँले गर्नुभयो, आशा छ मिलाउनु भयो होला है, म सँगै सँगै गर्नुभयो होला। अब हामी के पनि गर्छौँ, म नै भन्छु है त, लास्टदेखि म भन्दै आउँछु। अब के छ भन्छ एभाइलेबल, स्केर्स, एट्र्याक्ट, रिपेल भनेर भन्दै आउँछु है त। ल मैले सुरु गरेँ, हाइलाइट गर्दै गर्छु है त। ल मैले सुरु गरेँ, available, scarce, attract, repel, attention, inattention, ascend, descend, arrive, disperse, arrival, depart, arise, descend, argue, agree, appear, disappear, ancient, modern, analysis, synthesis, amateur, professional, always, never, almost, absolute, allow, prohibit, all, none, alive, dead, agree, disagree, affirmative, negative, advantage, disadvantage, advance, demote, addition, subtraction, active, inactive, acknowledge, deny, accuse, absolute, accept, reject, absent, present, above, below, able, unable, ability, disability. ल यसरी हामीले गऱ्यौँ है। ल तपाईँलाई यो भिडियो कस्तो लाग्यो? आशा छ राम्रै लाग्यो होला, तपाईँले अलिअलि केही भए पनि बुझ्नुभयो होला है। हामीलाई चाहिँ केही सजेसन छ, केही कमी कमजोरी छ, सुधार्नुपर्ने केही छ, कसरी पढाइदिए हुन्थ्यो तपाईँलाई चाहिँ त्यस्तो लाग्छ भने चाहिँ हामीलाई फोन गर्न सक्नुहुन्छ। हाम्रो फोन नम्बर डिस्क्रिप्सन बक्समा छ। जहिले भए पनि, जति बेला भए पनि 24/7 त्यो नम्बर तपाईँहरूकै लागि हो, तपाईँले फोन गर्न सक्नुहुन्छ। यति भन्दै बिदा हुन चाहन्छु। Until next time, keep learning, goodbye.